हेलो एभ्रिबडी, welcome, नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ हाम्रो भ्लग हुँदैछ है। आज हामी कोरियाको आनसानबाट याङजु जाँदैछौँ। आज हाम्रो कलेजको सेकेन्ड सिक्स सेमेस्टरको फर्स्ट दिन, 3 महिनाको गर्मी बिदापछि आज फर्स्ट दिन कलेज जानु लागेको। जाडो महिना सुरु हुन लाग्छ। भर्खर भर्खर भर्खरै उठेर अनि फ्रेस भएर हिँडेको। ओहो, कस्तो राम्रो मर्निङमा त केही पनि छैन, बिजी पनि छैन, रोडहरू पनि कति खाली छ, खुल्ला छ। अनि यहाँ चाहिँ रेड लाइट छ, यो कुरेर त्यसपछि टक्क हामी जानुपर्छ नि। त्यहाँ गएर चट्ट ट्रेन चढेर अनि जाने हामी कलेज। ओहो खुल्यो, हेर्नु त, हेर्नु त, खुलिहाल्यो नि भर्खर। कस्तो लक्की हो मा कसम, आएको छैन, 5 मिनट भएको छैन, खुलिहाल्यो। यताको भ्यू देखाउँछ कस्तो राम्रो देखिन्छ, हेर्नु त, हेर्नु त, ए भगवान् यस्तो राम्रो भ्यू, हात माटोमा यस्तो त कसम भने कहीँ हुँदैन। नेपालमा यस्तो भयो त अनि फिल्म, यहाँ त फिल्मै खिच्न मिल्छ हो। मेरो यो no edit no cut everything is organic भिडियोमा आज तपाईँहरूलाई फेरि स्वागत छ। म यो आफै हिँड्ने सिँढीमा आइपुगेँ। सिँढी आफै हिँड्छ यहाँ, हामी दगुर्न पर्दैन, आफै जान्छ तल। के भन्छ यसलाई, आफै हिँड्ने सिँढीमा आइपुगेँ म। बाजे मेरो अगाडि हुनुहुन्छ, ब्याग बोक्नु भएको छ, सेतो कपाल भएको बाजे। कस्तो आफै हिँड्ने सिँढीमा हिँड्न पनि मिल्छ है, फेरि हिँड्न पाइन्न भन्ने होइन, हिँड्न पनि मिल्छ। बाजेले घुरेर हेरेछन्, डिस्टर्ब भयो होला बुढोलाई। अचम्मै छ विदेशी देश, परदेश अचम्मै छ, आफै हिँड्छ सिँढी। हाम्रो नेपालमा पनि एक दुई ठाउँमा त हिँड्छ आफै, तर सबै ठाउँमा हिँड्दैन, दुगुरमै ट्रेन छुट्छ। ट्रेन छुट्यो भने त फेरि कलेज छुट्छ, कलेज छुट्यो भने भिजा छुट्छ, भिजा छुट्यो भने नेपाल आउनुपर्छ, तनाव छन् दाइ। ए भगवान्। मान्छेहरू धेरै छन्, चिच्याउन मिल्दैन। म चाहिँ अहिले रेलको बस पार्कमा आएँ। यहाँ रेल आउँछ, देखाइदिन्छु कस्तो हुन्छ भनेर सोच्नुभयो होला। यहाँबाट सर माथि दगुर्ने भने यहाँबाट यहाँ आउँछ रेल, यो रेलको बस पार्क, यहाँ रेल आउँछ। आयो कि क्या, आयो भने देखाइदिन्थेँ। यहाँबाट रेल चढेर सर्लक्क ट्रेन चढेर हामी जानुपर्छ, 2 घन्टाको यात्रा गरेर 300-400 किलोमिटर। ल अहिलेलाई चाहिँ यति, रेल आयो भने देखाउँछु ल, नआत्तिनु है गाइज। यी यहाँनिर नेपाली केटी जस्तै मानेर बोलौँ कि भनेको त कोरियन रहेछिन्। कोरियन केटीहरूलाई फेरि यसो जिस्काउन मजा लाग्दैन क्या, बुझ्दैनन्। यो सिन त खत्रै छ यार, कसम भनेको यार, यो त मा टोक्ने। ए हेर त, ए कडा आउने यार, रातो आकाश, यहाँबाट सूर्य उदय हुँदैछ आज पूर्वबाट। ऊ त्यहाँनिर घन्टाघर छ, देखिन्छ कि देखिन्न? ऊ त्यहाँनिर घन्टाघर छ। कसम भनेको यार, यो त खतरा कि यहाँमा टोक्ने। फोटो खिच्न पाए त भाइरलै भन्थ्यो होला। यिनीहरूले मलाई के सोच्यो होला नि। म राख्छु यार, अब उही पुगेर फोन गर्छु है, ए उहीँ पुगेर भिडियो गर्छु है। रेल आयो रेल, हेर है हेर, सही रेल त, हेर त रेल त छक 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 सुइँ आउँछ यहाँ त रेल त, छक छक आउन्न फेरि सुइँ हो। ढोका पनि आफै खुल्छ अरे, यो स्वाट्ट खुलो स्वाट्ट छिर्ने, ढोका आफै स्वाट्ट बन्द हुन्छ, न खलासी चाहियो न केही चाहियो। गजबको छ देश त, गजबको, कोरिया त गजबकै छ, कुरै नगर। बाटा हेर्ने हो भने बाटा मेरा बा चिल्ला चिप्लिन्छ होला, हिँड्ने भने त चिप्लिन्छ। जुत्तामा राम्रो सोल भएन भने बाटोमा हिँड्दा चिप्लिन सक्छ कि, त्यस्तो बाटो हुन्छ कोरियामा। कुरा नगर केटा हो, कुरा नगर। फेरि अर्को ट्रेन आयो यार केटा हो, लगातार दुईवटा आइसकेँ। म ट्रेन चढेको तिमीहरूलाई भिडियो खिच्दा खिच्दा अब अर्को ट्रेनमा चढ्छु, धेरै गफ नगरौँ ल है त। हो ट्रेन आयो थाङखोगे। यहाँ हेर है बाजे, एउटा बाजेले के गरेछन् हेर है, नाचेछन् बुढा।